नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले धार्मिक पर्यटनलाई विकास गर्दै लैजानुपर्ने बताउनु भएको छ। श्री पशुपतिनाथ एवं बागमती गंगा आरती सेवा समिति नेपालले शनिबार राजधानी काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले मुलुकभित्रका धार्मिक तीर्थस्थलहरूको विकास र प्रवर्धन गरी धार्मिक पर्यटनलाई विकास गर्दै जानुपर्ने बताउनु भएको हो। पशुपतिनाथ, मुक्तिनाथ, बाराहा क्षेत्र लगायत धार्मिक तीर्थस्थलहरूको विकास र प्रवर्धन गर्न सक्ने हो भने धार्मिक पर्यटनको विकासबाट मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव छोड्न सकिने तर्क उहाँले गर्नुभयो।
यस्ता सभ्यताहरूको थलोमा छ पशुपतिनाथ यहीँ छ, हामीसँग मुक्तिनाथ यहीँ छ, बराह क्षेत्र यहीँ छ, अनेकौं प्रकारका तीर्थस्थलहरू हामीसँग छन् र संसारका करोडौँ हिन्दूहरू नेपालमा आउनुको लागि, नेपालमा खास गरी पशुपतिको दर्शन गर्न आउनुको लागि उनीहरू लालायित छन्। यो भावनालाई समेत
पूर्व प्रधानमन्त्री खनालले पशुपति क्षेत्र विकासका लागि संस्थागत संरचना निर्माण गरिएको भए पनि पर्याप्त नभएको टिप्पणी गर्नुभयो। पशुपतिनाथमा गरिँदै आएको दैनिक आरतीको परम्पराले पर्यटकलाई थप आकर्षण गरेको भन्दै उहाँले सो कार्यको भने प्रशंसा गर्नुभयो।
समेट्दै हामीले संविधान निर्माण गरेका छौँ। यो संविधानले नेपालका विविधताहरूलाई प्रतिबिम्बित गर्दछ। हामी धेरै विविधतायुक्त कुराहरू बोकेर बसेका छौँ। ती विविधताहरूमध्ये शिव सभ्यता अथवा वैदिक कालदेखि नै जति बेला हाम्रो पूर्वीय सभ्यताको थालनी।
कार्यक्रममा पशुपतिनाथ एवं बागमती गंगा आरतीको 12 वर्ष पूरा भएको अवसरमा प्रकाशन गरिएको स्मारिकाको विमोचन पनि गरिएको थियो।